समग्रमा हेर्दाखेरि ज्येष्ठ नागरिकहरूका लागि हाम्रो मुलुकमा हुनुपर्ने पोलिसी कस्तो, अहिले भएको पोलिसी कस्तो छ, कसरी हेर्नु भएको छ?
पोलिसी वाइज हेर्दाखेरि हामीले यही अँगालोले एउटा सानो सर्वेक्षण गरेको थियौँ। ज्येष्ठ नागरिकहरूको अवस्था कस्तो छ र खास गरिकन वृद्ध आश्रममा बस्ने, प्राइभेट एन्ड गभर्मेन्ट रन भनेर भन्दाखेरि बस्नु त भएको छ, तर त्यहाँ पनि सुधार गर्न पर्ने पक्षहरू चाहिँ नि धेरै देखिएका छन् होइन। अब लग्यो छोडिदियो, अनि त्यहाँको चाहिँ नि अब अपरेटिङ प्रोसिड्युरहरू नहुने, यी कुराहरूमा चाहिँ नि सरकारले पनि ध्यान दिन पर्ने हुन्छ।
ज्येष्ठ नागरिक र अनि अपाङ्गता भएकाहरूको उसमा चाहिँ बढी हामीले फोकस गरेर हेरेको थियौँ। त्यसैले हामीले चाहिँ अघिल्लो दिन अब यसपालि त्यो लामो समयसम्म चाहिँ हामीले लङ टर्म पर्यवेक्षण गर्न सकेनौँ, किनभने यो छोटो समय भयो एकदमै। अनि त्यसैले चाहिँ अब त्यो छुट्टै पङ्क्ति छ कि छैन भनेर हामीले धेरै चाहिँ त्यो उहरूमा बुथहरूमा गएर हेऱ्यौँ अघिल्लो दिनमा, त्यति छुट्टै पङ्क्ति चाहिँ राखेको छैन। तपाईँहरू के गर्नुहुन्छ भन्दा हामी छिटो छिटो लगिदिन्छौँ भन्यो है। एउटा चाहिँ त्यो छुट्टै पङ्क्ति राख्नु नै पर्छ जस्तो लाग्छ हाम्रो सुझावमा।
सरकारले पनि यो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युरहरू खास गरिकन ज्येष्ठ नागरिकहरूसँग सम्बन्धित आश्रमहरूको निम्ति बनाउन पर्ने अनि त्यो मिनिमम स्ट्यान्डर्डहरू के के हुनपर्छ भन्ने किसिमले त्यो बनाउन पर्ने चाहिँ नि देखिएको छ।